संसारभरि छरिएर रहनुभएका हाम्रा आदिवासी जनजाति किराँत समुदायका नागरिकहरूले जुन भव्य सभ्य ढङ्गले चाहिँ देश विदेशमा के अरे साकेला, चासोक तङ्नाम लगायतका लोसारहरू चाहिँ आफ्नो वेशभूषामा आफ्नो मौलिक पहिरन र आफ्नो मौलिक खानाहरू खाँदै मनाउनुहुन्छ, त्यो पनि हाम्रो आन्दोलनको श्रेय हो भन्ने ठान्दछु। उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसले मात्रै चाहिँ पुग्दैन। फेरि अब चाहिँ त्यसरी चाहिँ हाम्रो वेशभूषालाई मात्रै लाएर धान नाचेर मात्रै चाहिँ पुग्दैन। हामीले विचारदेखि विचार परिवर्तन गर्न सक्नुपर्दछ, होइन, मत परिवर्तन गर्न सक्नुपर्दछ।
विद्यालयहरूले असाध्यै सिक्नुपर्ने कुरा हो, जनता माविबाट सिक्नुपर्ने कुरा यही हो कि सारा संस्कृति हामीसँग जुन सांस्कृतिक विविधता छ, विद्यार्थीहरूलाई सानैबाट यस्तै कार्यक्रमहरू गरेर तिहारको बेलामा तिहारको कार्यक्रम, दसैँको बेलामा दसैँको कार्यक्रम, धान नाचको बेलामा धान नाच, चासोक तङ्नाम र यो कार्यक्रमहरू गरेर एकअर्काको संस्कृतिलाई एप्रिसिएट गर्न, प्रशंसा गर्न सिकाउनु पर्यो।
यहाँको समुदायहरू अत्यन्तै धेरै यो कार्यक्रममा यो क्रियाकलाप विद्यालयले हरेक यो मात्र होइन अन्य विविध क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि सम्पूर्ण अभिभावकहरू अत्यन्तै धेरै खुसी हुनुहुन्छ। मैले विद्यालयमा राजनीतिभन्दा धेरै टाढा हेरेको छु। विद्यालयमा पहिलो नम्बर भनेको विद्यालय भनेको एउटा शान्ति क्षेत्र हो। यहाँनिर कुनै राजनीतिक दबाब हुनु हुँदैन, यहाँनिर कुनै जातीय दबाब हुनु हुँदैन, यहाँ कुनै भाषिक दबाब हुनु हुँदैन। स्वतःस्फूर्त रूपमा विद्यालय भनेको निश्चिन्त रूपमा विद्यार्थीहरूको पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई उनीहरूले प्राप्त गर्ने वातावरण विद्यालयले कायम गराउनुपर्छ भन्ने हो मेरो मान्यता। र अहिले हजुरले सोध्नुभएको कुरामा जस्तै म एउटा याक्खा समुदायबाट बिलोङ्स गरिरहेको छु, तर यहाँनिर म अब एउटा यो लिम्बूहरूको चासोक तमनाम यसरी विद्यालय स्तरमा मैले भव्य मनाइराख्दाखेरि वास्तवमा यो संविधानले प्रत्यायोजन गरेको अधिकारहरूमा हामीले चाहिँ अन्य जात जातिको संस्कार संस्कृतिलाई पनि अपनत्व गर्नुपर्छ है भन्ने सन्देश पनि मैले यही विद्यालयबाट दिनु खोजेँ।
नमस्कार आदरणीय दर्शकवृन्द, यम्बु च्यानल अफिसियल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले हामी इलामको चुलाचुली गाउँपालिका स्थित वडा नम्बर 1 को श्री जनता मावि विद्यालयमा आएका छौँ। मूलत यहाँनिर पहिले ऐतिहासिक यो चुलाचुली वडा नम्बर 1 को यो जनता मावि स्कुलले याक्थुङ लिम्बू समुदायहरूको महान पर्व चासोक तङ्नाम यहाँ विद्यार्थीहरूमाझ भव्य ढङ्गले मनाइरहेको अवस्था छ। र यो विद्यालयमा यसरी मनाइराख्दा हामी यहाँ यो स्कुलभित्र किन मनाइयो र यसको महत्त्व के छ, विशेषता के छ, विद्यार्थीहरूमाझ के दिन खोजिरहेको हो भन्ने विषयमा चाहिँ चुलाचुली वडा नम्बर 1 को वडा अध्यक्ष ध्रुव लौतीसँग म यस बारेमा केही कुराहरू लिन गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यम्बु च्यानलमा।
धन्यवाद।
हजुर, भर्खरै मात्र मैले यहाँ अहिले शिक्षकहरू अनुसार जानकारी अनुसार यो चुलाचुली कमल 1मा चाहिँ यो श्री जनता मावि कमल यो विद्यालयमा चाहिँ याक्थुङ लिम्बू समुदायहरूको चासोक तङ्नाम मनाइराख्दा मूलत यो वडा नम्बर 1 को आर्थिक सहयोगमा गरेको भन्ने छ। किन तपाईँले यो चासोक तङ्नाममाथि यो सहयोग गर्नुभयो?
सर्वप्रथम त यहाँहरूको च्यानललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एउटा जिज्ञासा कम्तीमा पनि संसार देश विदेशमा रहनुभएका श्रोताहरूमाझ पनि हाम्रो विचारलाई पुर्याउने एउटा माध्यम पनि हो यो। त्यसका निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो किन यहाँ आयोजना गरियो त र चुलाचुली वडा नम्बर 1 ले चाहिँ किन यो जनता मावि कमलमा यस्ता खालको योजना चाहिँ विनियोजन गर्यो भन्ने विषयमा चाहिँ यहाँले सोध्नुभयो। अति नै सान्दर्भिक प्रश्न राख्नु भएको छ। म 2074 सालमा पनि निर्वाचित जनप्रतिनिधि थिएँ र अहिले पनि दोहोरिएर दोस्रो काल हो, दोस्रो कार्यकाल हो यो मेरो। म चाहिँ निर्वाचित हुँदै गर्दाखेरि म सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई विश्वास गर्ने जनप्रतिनिधि भएको नाताले र स्वअस्तित्वलाई म विशेष गरेर चाहिँ विश्वास गर्छु। त्यसो हुँदाखेरि ती स्वअस्तित्वलाई कायम गर्नको लागि, विकास गर्नको लागि, उजागर गर्नको लागि चाहिँ यी यस्ता खालका कार्यक्रमहरू हामीले गर्न जरुरी छ। र यो देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको पनि त्यही छ। संविधानको प्रस्तावनामै सबै मातृभाषा र सबै संस्कृतिहरूको जगेर्ना राज्यले गर्नुपर्छ, त्यो नै हाम्रो सम्पत्ति हो भन्ने प्रस्तावना छ। त्यो अनुरूप चाहिँ यो जनता मावि कमलमा अध्ययनरत बालबालिकाहरू विभिन्न सम्प्रदायका हुनुहुन्छ। जस्तो कि हिजो अस्ति भर्खरै मात्रै हामीले हिन्दू नारीहरूको महान चाड चाहिँ नि हरितालिका तिज पनि यस विद्यालयमा भव्यताको साथ यसरी मनायौँ।
त्यसमा पनि वडा नम्बर चुलाचुली वडा नम्बर 1 को आर्थिक सहयोगै थियो।
हामीले उहाँहरूलाई त्यो कार्यक्रममा पनि हामीले वडा नम्बर 1बाट चाहिँ बजेटको व्यवस्थापन गऱ्यौँ। त्यसै गरेर यो कार्यक्रम अहिले यो भइराखेको चासोक तङ्नाम कार्यक्रम साथसाथै विद्यार्थीसँग साहित्य भन्ने कार्यक्रम दुइटै कार्यक्रममा जोडेर चाहिँ यहाँका विद्यार्थीहरूलाई नै यहाँ रैथाने संस्कृतिहरूको चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ अब आउँदै गरेको साकेला जस्तो कि किराँत राई यो खालि मनाउनुहुन्छ, त्यो पनि यहाँ मनाइनेछ यसै गरेर।
हजुर, अब यसको मतलब अहिलेको नयाँ पुस्ताको विद्यार्थीहरूलाई एक त एउटा आफ्नो मौलिक संस्कार संस्कृतिसँग जोड्दै भाषा र साहित्यको दुइटै एकै ठाउँ उत्थान र प्रवर्धन होस् भन्ने यहाँको विचार हो।
मूलत वास्तवमै त्यो नै हो, मूल उद्देश्य नै साहित्यसँग पनि नानीहरूलाई जोडेर लाने र यहाँका रैथाने मूल आदिवासी जनजाति लगायत यहाँ नेपालको संस्कृतिहरू पनि उजागर गर्दै संरक्षण गर्दै यसलाई विकास गरेर लानुपर्छ भन्ने उद्देश्य हो।
हजुर, यो माविसम्मको विद्यालय हो, टोटल कति विद्यार्थीहरू छन्?
यहाँ 350को हाराहारीमा विद्यार्थी हुनुहुन्छ, कक्षा 10सम्म अध्यापन हुन्छ यहाँ।
हजुर, अब यो तपाईँले यो चासोक तङ्नाम विशेष कुरा गर्दै गर्दा तपाईँ दुईचोटि इलाम चुलाचुली वडा नम्बर 1 को वडाध्यक्ष निर्वाचित भइराख्दा पहिलो ऐतिहासिक काम जसले एउटा आफ्नो नेपालको एउटा नेपालबाट उत्पादित नेपालको ऐतिहासिक यो भूमिमा प्रतिपादित नेपाली याक्थुङ लिम्बूहरूको लिपि किराँत श्रीजङ्गा लिपि चाहिँ तपाईँले पहिलो कार्यकालमा आफ्नो कार्यालयमा गेटमा लेखेर एउटा ऐतिहासिक काम गर्नुभयो। त्यसलाई कसले कति हेऱ्यो, तर पछिल्लो समयमा प्रदेश नम्बर 1 को सरकारले चाहिँ भोजपुरी र लिम्बू भाषालाई चाहिँ मान्यता पनि दिएको छ होइन। अब यो बिचमा भइराख्दा पनि पछिल्लो समयमा मेयर उपमेयर धेरै संसद प्रदेश पनि भए, तर उहाँहरूले आफ्नो ठाउँमा मेयर पनि दुई दुईचोटि हुँदा पनि त्यस्तो कायम भएन। पछिल्लो समयमा तेह्रथुम लालीगुराँस के नगरपालिका हो होइन, त्यहाँको मेयर अर्जुन माबुहाङले पनि त्यस्तै खालको गर्नुभएको छ। तपाईँहरू दुईजनामा देखिएको छ। यो खास तपाईँले के को कुराले यस्तो प्रेरणा आयो?
होइन, यो विशेष यो प्रेरणा मलाई कहाँदेखि आयो भन्दाखेरि म आफै आदिवासी जनजाति राज्यबाट उत्पीडनमा परेको म भित्र मनदेखि महसुस गर्छु। त्यसो भएपछि राज्य हाम्रो अभिभावकले गर्दैन भने हामी पनि तल्लो तहको राज्य हो। त्यसो हुँदा म त्यो ठाउँमा पुग्दाखेरि मैले मेरो जाति, मेरो सम्प्रदाय, मेरो धर्म संस्कार संस्कृतिको जगेर्ना किन नगर्ने, मेरो कर्तव्य बन्न जान्छ होला। यो वडा नम्बर 1मा विभिन्न जाति धर्म सम्प्रदाय होला, उहाँहरूको धर्म सम्प्रदायलाई मैले आक्षेप लाएर असर गर्ने काम गरेका छैन, गरेको छुइनँ। मैले राज्यले नगरेको काम मात्रै गरेको, म राज्य हो एक प्रकारको। त्यो हुँदाखेरि मैले यहाँनिर चाहिँ चपेटामा परिएका नागरिकहरूको अधिकारको निम्ति मैले यो काम गर्नुपर्छ, मेरो दायित्व हो भन्ने ठाने, त्यो भएर मैले गरेँ।
तर दुर्गाजी, यो नि पछिल्लो समयमा हाम्रो यो अब याक्थुङ लिम्बू समुदायकै मान्छेहरू पनि चुनावमा अघिल्लो घोषणापत्रमा आफ्नो भाषा संस्कृतिको सम्वर्धन र प्रवर्धन भन्ने हुन्छ, तर उहाँहरू पहाडमा ताप्लेजुङमा जहाँ लिम्बूहरू 41%, पाँच थर 42% ताप्लेजुङ जस्तो लिम्बूहरूको ठुलो सङ्ख्या भएको ठाउँ त्यो खासै पाँच थरमा त केही देखिन्छ, ताप्लेजुङमा पनि त्यति यस्तो आफ्नो मौलिक संस्कार संस्कृतिप्रति आफ्नै समुदायले पनि नि गरेको देखिन्न क्या। त्यो प्रति चाहिँ तपाईँ किन होला जस्तो लाग्छ अब आफू आफै भएर यहाँ गर्दै गर्दा?
होइन, मलाई त्यो विषयमा अत्यन्तै दुःख लाग्छ, तपाईँ हामी सबैलाई दुःख लाग्छ, किनकि तपाईँ हामी हिजोदेखि सडकमा पनि कराएका छौँ होइन, लडेका छौँ, आफ्नो ठाउँमा कराइराखेका छौँ। 20औँ वर्ष भइसक्यो हामीले यस विषयमा सङ्घर्ष गरेको, जनतालाई होइन बुझाउने काम गरिराखेको, तर पनि जनताहरूले बुझिराख्नु भएको छैन। कारण के हो त भन्दाखेरि 70-80 वर्षदेखि चाहिँ विभिन्न राजनीतिक दलहरूले अहिले जुन देशमा हाम्रो देशको बागडोर सम्हालिराखेका राजनीतिक दलहरू चाहिँ त्यो हाम्रो विचारहरूप्रति सहमत हुनुहुन्न। त्यसो हुँदाखेरि त्यो राजनीतिक दलहरूले चाहिँ यो राज्यको बागडोर सम्हालेपछि त्यसका नेता कार्यकर्ताहरू चाहिँ दसैँ पटक 20औँ पटक निर्वाचित भए पनि उहाँहरूको त्यो विचार र त्यो झन्डाले उहाँहरूलाई चाहिँ नै निर्देशित गरेको हुन्छ।
अब तपाईँले त्यति भन्दै गर्दा नि फेरि अलिकति चासोक तङ्नाम त विशाल कार्यक्रममा त उहाँहरूलाई नै प्रमुख अतिथि विशेष अतिथि बनाएर राखिएको हुन्छ, अनि उहाँहरू नै त्यहाँका स्थानीय महिलाहरू चाहिँ सुरा सुन्दरीहरू छानेर ल्याएर उहाँहरूलाई धान नचाइदिएको हुन्छ होइन। बडो गर्वको साथ सिलाम सागमा लगाएर हामी मौलिक संस्कृति भन्दा फेसबुकमा पनि हाल्नुहुन्छ। उहाँहरू नै अगाडि विशिष्ट अतिथिको ठाउँमा आउँदा आफूलाई त्यो कार्यक्रम हुँदा आफूलाई लिम्बूहरूमा गर्व लाग्छ भनेर भन्नुहुन्छ। त्यो के बाहिर देखावा मात्रै हो त?
वास्तवमै अब त्यसलाई पनि त्यसै पनि नभनी नहालौँ। अब त्यो पनि अहिले जति संसारभरि छरिएर रहनुभएका हाम्रा आदिवासी जनजाति किराँत समुदायका नागरिकहरूले जुन भव्य सभ्य ढङ्गले चाहिँ देश विदेशमा के अरे साकेला, चासोक तङ्नाम लगायतका लोसारहरू चाहिँ आफ्नो वेशभूषामा आफ्नो मौलिक पहिरन र आफ्नो मौलिक खानाहरू खाँदै मनाउनुहुन्छ, त्यो पनि हाम्रो आन्दोलनको श्रेय हो भन्ने ठान्दछु। उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसले मात्रै चाहिँ पुग्दैन। फेरि अब चाहिँ त्यसरी चाहिँ हाम्रो वेशभूषालाई मात्रै लाएर धान नाचेर मात्रै चाहिँ पुग्दैन। हामीले विचारदेखि विचार परिवर्तन गर्न सक्नुपर्दछ, होइन, मत परिवर्तन गर्न सक्नुपर्दछ। त्यो कुनै दिन आउला।
हजुर, अब तपाईँ त सामान्य एउटा वडाको वडा अध्यक्ष मात्रै हुनुहुन्छ, तर पछिल्लो समय जुन अघिल्लो कार्यकालमा तपाईँले आफ्नो लिपिमा आफ्नो कार्यालय र जुन गेटको स्वागत गर्नेमा राख्नुभयो होइन, अहिले त्यो कुरो कता कता यो चोक बजार ठाउँहरूमा पनि अब देख्न थालियो, तर ऐतिहासिक सुरुवात चाहिँ तपाईँबाट गर्नुभयो होइन। अब अहिले पनि तपाईँले यो स्कुलमा विद्यालयमा पहिलोचोटि तपाईँकै आर्थिक सहयोगमा भनेर यहाँको शिक्षकहरूले भनिराख्दा अब यो विद्यालय श्री जनता मावि विद्यालय कमलले गरेको सुरुवात अब अरू पनि विद्यालयले गर्छ कि गर्दैन होला यो सांस्कृतिक विषयमा चाहिँ?
त्यो चाहिँ अब त्यो विभिन्न वडामा विभिन्न राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। हामीले यहाँ सुरुवात गरेका छौँ। यो कुरा चाहिँ त्यहाँको नागरिकहरूले उहाँहरूको प्रतिनिधिलाई होइन राख्नुपर्दछ। जस्तो कि
होइन, अब तपाईँले यति कुरा भन्दै नि पछिल्लो समयमा दमक नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष भीम पौडेल उहाँकै अगुवाईमा र उहाँकै सहयोगमा चाहिँ के दमकमा चाहिँ फेरि विद्यालय भनौँ न लिम्बू याक्थुङ विद्यालय त एउटै मात्रै हो त्यहाँ सुरुवात भएको पढाइ भएको हो। उहाँ बाहुनको छोरो राप्रपा पार्टीबाट गरियो, जसले अरूको भाषा धर्म लिपिहरूलाई भन्दा पनि आफ्नो धर्म सापेक्ष हुनुपर्छ भन्ने विचार राख्ने पार्टीको व्यक्तिले चाहिँ उहाँले छाती खुलेर मेरो यसरी उमा भएको हो भनेर उहाँ भन्नुहुन्छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, त्यो स्वागतयोग्य कुरा हो। यदि उहाँ राप्रपा नेपालबाट निर्वाचित भइकन पनि अन्य जातिहरू जस्तो कि ब्राह्मण समुदायभन्दा अन्य जातिहरू पनि यो देशका नागरिक हुन्, उहाँहरूको मातृभाषा पनि राष्ट्रिय भाषा नै हो भनेर सम्मानका साथ उहाँले सो विचारले चाहिँ लागू गर्नुभयो भने त त्यो त राम्रै कुरा हो, उहाँलाई धन्यवादै दिनुपर्छ।
हजुर, अब यति भन्दै गर्दा अन्तिममा जाँदा जाँदै यो अहिले 5084औँ यले तङ्बे सम्वतसहित अब अहिले यो अन्तिम अन्तिममै आउँदै गर्दा यो चुलाचुलीमा यो वडा नम्बर 1 मा चाहिँ यसरी यो विद्यालयभित्र चासोक तङ्नाम भव्य तरिकाले मनाइराख्दा केही शुभकामना केही व्यक्त गर्न चाहनुहुन्छ कि?
हस्, धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनुभएका र हाम्रो चुलाचुलीमा रहनुभएका आम जनसमुदायहरूलाई पनि येले तङ्बे 5084 को जाँदै गर्दा जाँदा जाँदो छ अब होइन, येले तङ्बे 5084 आउँदैछ। यो जाँदो येले तङ्बे 5084 को के अरे अवसरमा र यो चासोक तङ्नामको अवसरमा सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो पौष महिनाको 27 गते यस 1 नम्बर वडाको आयोजनामा कार्यालयको होइन, यहाँनिर चाहिँ चासोक तङ्नाम समिति बनाइरहेका छौँ।
विशेष वार्षिक गर्दै आएको
वार्षिक कार्यक्रम हो त्यो। त्यो समितिको आयोजनामा भव्यताका साथ यो तलतिर वडा नम्बर 1 को दक्षिणतर्फ स्थान चाहिँ
के त्यसको स्थान पनि भनिदिनुहोस् न, यम्बु च्यानल मार्फत सबैमा जानकारी होस् भन्नको लागि।
त्यो स्थान चाहिँ प्रस्तावित शहीद माङतोक रङ्गशाला यो वडा नम्बर 1 को दक्षिणतर्फ त्यो के अरे रत्माई वृक्षारोपणको जङ्गलको एरियामा पर्दछ। त्यो खेल मैदानमा चाहिँ भव्यताका साथ पौषको 27 गते विभिन्न राष्ट्रिय कलाकारहरू, विभिन्न प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा चाहिँ चासोक तङ्नाम यस वर्षको वडा नम्बर 1 को आयोजनामा हुँदैछ। यहाँहरू सम्पूर्णलाई त्यस चासोक तङ्नाममा आइदिन र रमाइदिन पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद। यम्बु च्यानल हेरिराख्नु भएछ र आजको यो मैले भन्दै गरेको यो कार्यक्रमको प्रमुख अतिथि चिफ गेस्ट हुनुहुन्छ वरिष्ठ साहित्यकार मनु मन्जिल। उहाँ पनि आजको यो साहित्य कार्यक्रम अघिल्लो वर्ष हुँदै आउँदा अहिले त्यसको प्लस नयाँ ऐतिहासिक सुरुवात पूर्वको बहुसङ्ख्या भएको याक्थुङ लिम्बू समुदायहरूको महान चाड चासोक तङ्नाम याले तङ्बे 5084 उहाँ आज प्रमुख अतिथिको रूपमा रहिरहँदा उहाँबाट साहित्य र संस्कार संस्कृतिलाई कसरी जोडिनु र उहाँहरू साहित्यको आँखाबाट बुझ्नुहुन्छ, म यो बारेमा केही कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँले हाम्रो यम्बु च्यानलमा।
नमस्ते, हजुर धन्यवाद।
आज तपाईँ यो जुन इलाम चुलाचुली वडा नम्बर 1 स्थित श्री जनता मावि विद्यालय कमलमा आउनुभएको छ, यहाँको आज कस्तो अनुभूति भयो यो साहित्य र संस्कृति एकसाथ हुँदा?
म चाहिँ एकदमै सुन्दर अनुभव गरिरहेको छु। यो ठाउँ पनि मेरो लागि एकदम नयाँ हो, नजिकै पहाड अनि फेरि विविध संस्कृति झल्कने, यहाँका बासिन्दाहरू हेर्दा पनि थाहा हुन्छ, यहाँको प्रकृति हेर्दा पनि थाहा हुन्छ। त्यो विविध कुराहरू एक ठाउँमा एकदमै जोडिएर बसेको एकदम सुन्दर अनुभूत भयो। र सबभन्दा ठुलो कुरो चाहिँ अब आज चासोक तङ्नाम एउटा महत्त्वपूर्ण लिम्बू संस्कृतिको एउटा महत्त्वपूर्ण पर्व रह्यो। अनि अब गैर लिम्बू समुदायका मानिसहरू पनि आएर यसलाई एप्रिसिएट गरिरहेछन्, रमाइलो गरिरहेछन्। म आफै गैर लिम्बू समुदायको मानिस हुँ, तर हो आज म चाहिँ छेत्री हुँ,
हजुर, यहाँ चाहिँ के पऱ्यो खास कुन समुदाय? क्षेत्रीय समुदायमा बिलङ हुनुहुन्छ।
तर म चाहिँ चासोक तङ्नाम प्रोग्राममा आज अतिथिको रूपमा यहाँ आएर मलाई बडो सुन्दर लाग्यो। यसरी चाहिँ के विद्यालयहरूले, विश्वविद्यालयहरूले गर्ने नै यो। हामी विविध संस्कृतिले एकदमै धनी छौँ, तर हामीले ज्यादा घृणा गर्न सिकायौँ। हामीले चाहिँ एकअर्कालाई एप्रिसिएट गर्न, सम्मान गर्न, एकअर्काको भाषालाई सम्मान गर्न, एकअर्का जाति संस्कृतिलाई एकदमै सम्मान गर्न, गीत कविता सङ्गीतलाई सम्मान गर्न हामीले यसरी सिकाउनुपर्छ। आज यो जनता माविले देखाएको छ।
हजुर, यो साहित्य जीवन र जगतको दर्पण हो भन्छ, अथवा साहित्यले समाजको साँचो चरित्र पनि दिन्छ। साहित्य मार्फत पनि संस्कृतिका केही आज वाचन भयो हजुर।
हो, आज विभिन्न संस्कृति जस्तो लिम्बू समुदायको गीत, साकेला नृत्य, राई समुदायको साकेला नृत्य प्रस्तुत भयो।
गीत आफै पनि साहित्य पनि हो नि।
त्यो आफैमा साहित्य हो, त्यसले संस्कृतिलाई प्रतिनिधित्व गर्छ। अर्कोतिर त्यो साहित्य हो।
हजुर
कविताहरू भनिए, अतिथि कविहरूले कविता भन्नुभयो, विद्यार्थी कविहरूले रचना वाचन गरे, बडो सुन्दर रह्यो।
हजुर, संस्कृतिको बारेमा चाहिँ कस्तो महसुस गर्नुभयो?
एकदमै सुन्दर संस्कृति। यसरी चाहिँ मतलब एक ठाउँमा आएर सम्मिलन हुनुपर्छ, सांस्कृतिक सम्मिलन। सबै संस्कृतिहरू एक ठाउँमा आएर हामी यसरी जोडियो भने खास नेपालको चित्र देखिन्छ।
यसको मतलब विद्यार्थीहरूको बाल मस्तिष्कबाट पनि संस्कार संस्कृतिप्रतिको चाहिँ सद्भाव, सहिष्णुता कायम विद्यालयबाटै चेतना स्तर उठाउनुपर्छ भन्ने,
हो, एक्ज्याक्टली हामीले जान्नुपर्ने कुरै यो। हामीले नबुझेको कुरा के हो त भन्दा यो देश विविधताले भरिएको छ, अनेक संस्कृति अनेक भाषाले भरिएको छ, हो बोल्छ।
अथवा हाम्रो राष्ट्रिय गीतले आफै बोल्छ।
त हामीले एकअर्कालाई यसरी सम्मान गर्न सिकायौँ सानैबाट भने साँच्चै एउटा राष्ट्रको निर्माण।
अब तपाईँ यहाँ बल्लभद्रजी हुनुहुन्छ, उहाँ जस्तो एउटा यहाँको स्थानीय तहमा निकै चित परिचित साहित्यकार हुनुहुन्छ हजुर। अब विद्यार्थीहरूको चाहिँ साहित्य क्षेत्रमा कतिको लगाव देख्नुभयो यहाँ?
म यहाँ चाहिँ मतलब कविजीहरूले विवश बलिभद्रजी, सुन्दर कुरूप है, उहाँहरू जस्तो कविहरूले, हो अभागी थेकुवा, उहाँहरू जस्तो कविहरूले ट्रेन गरिराख्नु भएको छ।
मोहन थेगुवा जस्तोहरू पनि हुनुहुन्थ्यो होइन? हजुर,
अरू ट्रेनिङको जरुरत छ, नानीहरूलाई लेखनमा लैजानु जरुरी छ। सुन्दर कुरा, दुई लाइन कविता, दुई लाइन गीत सुन्दर ढङ्गले क्रिएट गर्न, सिर्जना गर्न सिकाउनु जरुरी छ। र यो चुलाचुली गाविसले चाहिँ यो काम गरिरहेको मैले देखेँ।
यसमा तपाईँ यो व्यवस्थापन समिति र स्थानीय वडा एकको सरकारबाट पनि सहयोग रहेछ, उहाँहरूप्रति चाहिँ कस्तो विचार राख्नु?
यो स्थानीय सरकारले एकदम धेरै नै सहयोग गरेको देखेँ मैले यहाँ, किनभने अन्ततिर त संस्कृतिको साहित्यको क्षेत्रमा यत्रो विधि लगानी भएको देख्दिनँ। यहाँ त बडे बडे महोत्सवहरू, साहित्यिक महोत्सव, सांस्कृतिक महोत्सवहरू भइरहेको देख्छु।
फेरि हुँदैछ।
त्यो फेरि हुँदैछ। अनि सरकारले नै यसमा यत्रो चासो देखाउनुले यहाँको सरकारमा बसेका मानिसहरू सांस्कृतिक रूपमा बडो सचेत, साहित्यिक रूपमा सचेत मानिसहरू छन् यहाँको प्रतिनिधिहरू भन्ने देखिन्छ।
अन्य विद्यार्थीहरूले यो बारेमा तपाईँ के भन्नुहुन्छ? अरू पनि विद्यालयहरूले यो बारेमा गर्नुपर्छ या पर्दैन?
विद्यालयहरूले असाध्यै सिक्नुपर्ने कुरा हो, जनता माविबाट सिक्नुपर्ने कुरा यही हो कि सारा संस्कृति हामीसँग जुन सांस्कृतिक विविधता छ, विद्यार्थीहरूलाई सानैबाट यस्तै कार्यक्रमहरू गरेर तिहारको बेलामा तिहारको कार्यक्रम, दसैँको बेलामा दसैँको कार्यक्रम, धान नाचको बेलामा धान नाच, चासोक तङ्नाम, र यो कार्यक्रमहरू गरेर एकअर्काको संस्कृतिलाई एप्रिसिएट गर्न, प्रशंसा गर्न सिकाउनु पर्यो हामीले।
हजुर, अब मनु मन्जिलजी, अब तपाईँ एउटा साहित्य क्षेत्रको मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय साहित्यहरूले देशको यो आमूल परिवर्तनमा जति काम गर्यो, पछि त्यो परिवर्तनसँग जनताहरूको म्यान्डेटलाई चाहिँ यहाँको मन्त्री नेताहरूले अलिकति व्यवस्था गर्दै जाँदाखेरि चाहिँ त्योप्रति चाहिँ साहित्यकारहरू, कर्मीहरू, साहित्यकर्मी सर्जकज्यूहरूले चाहिँ त्यति खबरदारी गर्न छोड्यो कि भन्ने कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो खबरदारी गरि नै रहेछन्, तर अब कस्तो छ भने यो अहिले मिडिया हाइपको बेला हो। अब मिडियाले नेताहरूकै मात्रै भाषण लगिरहेको हुन्छ।
हजुर,
अब त्यो चाहिँ कस्तो भने कविहरूको भोइसलाई, लेखकहरूको भोइसलाई अलिक बढ्ता ल्याउनु पर्यो मिडियाले। उनीहरूले खबरदारी गरिरहेका छन्, तर उनीहरूको खबरदारी पहाडमा विलय भएर गइरहेको छ उनीहरूको आवाज। खालि नेताहरूलाई ज्यादा प्राथमिकता दिइयो। अब
तपाईँले त्यो पहाडमा बिलायो भन्दाखेरि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने त्यहाँ किन पुग्न सकेन नि त?
हो, मिडिया पुग्नु पर्यो, मिडिया पुग्नु पर्यो।
कि मिडिया नपुगेको कि साहित्यकार नपुगेको?
सुन्दर र असल कुरा यो हावामा पनि गएर बाँच्छ। तपाईँको सुन्दर जुन थट छ, फिलिङ छ, त्यो बतासमा पनि गएर बाँच्छ।
हजुर
र त्यो कुरालाई अब मिडियाले बोकेर लानु पर्यो। राम्रो कुरा जहाँ हुन्छ मिडियाले खोजेर सर्च गरेर ल यो चाहिँ ट्रु भोइस हो है अब आजको त्यो भोइसलाई लिएर गयो भने मिडिया त साथी हो नि, सर्जकहरूको मिडिया भनेको साथी हो, उनीहरू मार्फत ट्राभल गर्ने।
हजुर हजुर, यो पछिल्लो समयमा यो डिजिटल युग हो, साहित्यकारहरूले एउटा कोठे समूह पनि भन्छन्, कोठे मण्डली भजन समूहहरू पनि भन्छन्। तर पछिल्लो यो डिजिटल युग लाग्दा चाहिँ अलिकति त्यस्तो कुरालाई चाहिँ त्यति साहित्यको खुराकहरू पस्किने शैलीमा चाहिँ डिजिटलमा अलिक म्याच नभएको कता कता हो कि जस्तो लाग्दैन तपाईँलाई?
अलिकति कस्तो छ भने अब हाम्रो साहित्य चाहिँ यो डिजिटल फ्रेन्डली साह्रै भइसकेको छैन। अब अहिले केही कविता गीतहरू मतलब अगाडि आएका छन्, तर अधिकांश कविहरू वास्तवमा आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ मिडियामा भन्ने नै उनीहरूलाई थाहा छैन। बिस्तारै उनीहरू त्यो लयमा आउँछ।
त्यो त साहित्यभित्र चाहिँ यो बहस चल्दैन। हामी ओझेल अहिले समयको परिवर्तनमा हामीले पो त्यो छलाङ्ग मारेर त्यहाँ रम्न सकेन कि भन्ने चाहिँ लाग्दैन?
एक्ज्याक्टली त्यो गर्नैपर्छ, हामीले पनि ट्रेनिङ लिनैपर्छ।
अब यो तपाईँले यति कुरा भन्दै गर्दाखेरि अब सबै टेक्नोलोजीको सूचना र सञ्चारको परिवर्तन अहिले अथाह भइरहँदा साहित्यकारहरू सर्जकहरू चाहिँ अलिकति भर्सटाइल पो भएन कि भन्ने आशयको साथ भन्दाखेरि हिजोको सर्जक कविहरूले लेख्दाखेरि चाहिँ आज राति मैले सपनामा भनेर अब सुरु गर्दा सम्झिँदाखेरि सेतो पन्नामा निलो अक्षरले भनेर लेखिन्थ्यो। अब त्योभन्दा पनि अब चाहिँ मैले आज मोबाइलमा यो मेसेजमा यो भन्ने खालको शैलीमा आएन कि भन्ने कुरो छ कि?
अब यस्तो छ, त्यो चाहिँ कस्तो भने कागजमै लेख्ने, मनमा लेख्ने एउटा युग थियो, पातमा लेख्ने पनि युग आयो, त्यसपछि कागजमा लेख्ने युग आयो, अब मिडियामा जाने युग छ।
हजुर,
कविहरूले आफूलाई त्यसमा एड्याप्ट गर्दै लानु।
फेरि केही मात्रामा सर्जकहरू अलिक कन्जुसै देखिन्छ क्या। सामाजिक फेसबुकमा मेरो यो पाण्डुलिपिहरू चाहिँ त्यति सस्तो म प्रस्तुत गर्दिनँ, मेरो चाहिँ धेरै मेहनत हुन्छ, बाहिर नदेखि भौतिकमा पनि मेरो मानसिक मेन्टालिटी त धेरै प्रयोग गरेको छु, म जतासुकै फेसबुकमा पनि गर्दिनँ भन्ने पनि एक पाटो छ नि होइन?
ठिक छ, त्यो त ठिक छ, तर जनतालाई आवश्यक रचनाहरू, जनताले सुन्न चाहेको रचनाहरू लाने सबैभन्दा राम्रो मिडिया भनेकै अहिले युट्युब, फेसबुक नै छ। यो च्यानललाई प्रयोग गर्ने।
हजुर, अब यो पछिल्लो समयमा वाचनको गतिविधिहरू अब पढ्न त पाठकहरू हराउँदै गयो होइन, वाचनको श्रृङ्खलाहरू चाहिँ कतिको देख्नुहुन्छ यो पूर्व झापा मोरङ सुनसरी?
यो पूर्वमा अगाडि ज्यादै नै हुन्थ्यो, जस्तो 50को दशकमा, 60को दशकमा ज्यादै धेर वाचनहरू हुन्थे। र अहिले चाहिँ अब किन हो, अब फेसबुकले लगिहाल्छ, युट्युबले लगिहाल्छ भनेर हो कि वाचनका श्रृङ्खलाहरू जुन तपाईँले भन्नुभयो तिनीहरूमा कमी आएको छ, यसलाई वृद्धि गर्नै पर्छ। किनभने फेस टु फेस अर्थात् कविहरू अर्को कविसँग भेट हुँदा, एउटा सर्जक अर्को सर्जकसँग भेट हुँदा घरमा एक्लो एक्लो बसेर बस्ने मानिसहरूको एक ठाउँमा भेट हुन्छ, तिनीहरूबाट नयाँ कुरा जन्मिन्छ।
होइन, त्यो त चिया गफै गर्दा पनि सर्जकहरूको आफ्नो शैलीमा त्यहाँ दुई चार आफ्नो वाचन गऱ्यो भने त्यसको रोमान्टिक स्वाद नै अर्को हुन्छ नि होइन र?
हो नै, हो नै, हो नै।
हजुर, अब जाँदा जाँदै अन्त्यमा यो चासोक तङ्नाम अथवा एले तङ्बे 5084को पुनित अवसरमा यहाँ आयोजित यो श्री जनता मावि कमलमा भइरहेको यो चासोक तङ्नाम विशेष हाम्रो यम्बु च्यानल हेरिराख्नु भएको दर्शकमाथि केही विस गर्न चाहनुहुन्छ कि?
म सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। म पनि आज यो चासोक तङ्नाम सेलिब्रेसनको पार्ट हुनु पाएँ, भाग हुनु पाएँ, अतिथिहरूसँग बोल्नु पाएँ, भेट गर्न पाएँ, म बडो खुसी छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मूर्धन्य साहित्यकार मनु मन्जिलजी। दर्शकबिन, अब त्यस्तै गरेर अहिले जुन यो चासोक तङ्नाम भइरहेछ यस श्री जनता मावि विद्यालय कमलका प्रधानाध्यापकजी हुनुहुन्छ। म अब उहाँसँग पनि केही कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यम्बु च्यानलमा।
धन्यवाद, नमस्ते हजुर, नमस्ते।
हजुर, यहाँको चाहिँ आफ्नो परिचय यहाँकै मुखारबिन्दबाट।
हस्, नमस्ते हजुर, मेरो नाम चाहिँ विशाल देवान हो। म अहिले यो जनता माध्यमिक विद्यालयको प्रधानाध्यापक पद सम्हालेर मैले विद्यालयको काम कारबाहीहरू गरिरहेको छु। म अहिले फिलहाललाई यस विद्यालयको प्रधानाध्यापक।
हजुर, तपाईँ त नवशिक्षक प्रधानाध्यापक भन्ने बुझिन्छ, कहिलेदेखि लाग्नु?
हजुर हजुर हजुर, म वैशाख 17 गतेबाट अहिले मैले प्रधानाध्यापक सञ्चालन गरिरहेको छु, चलाइरहेको छु।
हजुर, तपाईँ एउटा प्रधानाध्यापक र एउटा आदिवासी जनजातिको छोरो हुनुहुन्छ, अब गैर लिम्बू पनि हो, तर अहिले तपाईँ यहाँ आएको केही महिनामै केही दिनमै आदिवासी जनजाति लिम्बू समुदायहरूको महान पर्व चासोक तङ्नाम यो ऐतिहासिक पहिलोचोटि यहाँकै अगुवामा यसरी यो कार्यक्रम हुँदा कस्तो के कन्सेप्टमा तपाईँहरूले यो कार्यक्रम गरिराख्नु भएको छ?
हजुर धन्यवाद सर। यो चाहिँ कस्तो भने अब हाम्रो विद्यालय भनेको यो विशुद्ध विद्यालयको पाठ्यक्रमले निर्दिष्ट गरेको कुराहरूलाई हामीले बच्चाहरूलाई विद्यालयमा शिक्षक मार्फत पढाएर नानीहरूलाई त्यसरी मात्रै हामीले चाहिँ गुणस्तर शिक्षा र पाठ्यक्रमले दिएको उद्देश्यहरू हामीले प्राप्त गर्न सकिँदैन भन्ने लागेर सम्पूर्ण शिक्षकहरूसँग बसेर यो पाठ्यक्रमभन्दा बाहिर पनि रहेर पाठ्यक्रमलाई थप सहयोग पुग्न सक्छ भनेर हामीले चाहिँ यहाँनिर यस विद्यालयमा पठन पाठन गर्ने अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू विभिन्न जात जाति धर्म सम्प्रदायबाट प्रतिनिधित्व गरेर आएका छ। ती नानीहरूलाई हामीले लक्षित गरेर अहिलेसम्म यो हाम्रो राई लिम्बू समुदायलाई लक्षित गरेर हामीले चासोक तङ्नाम आजको मितिमा सञ्चालन गर्दैछौँ। योभन्दा पहिला हामीले हिन्दू संस्कार अथवा हिन्दू संस्कृतिमा रहेर हाम्रा ब्राह्मण समुदायका, क्षेत्री बाहुन समुदायका नानीहरूलाई लक्षित गरेर हामीले विद्यालयमा तीज कार्यक्रम पनि मनाएका थियौँ। त्यस्तै गरेर हामीले विद्यालयमै दसैँ तिहार पनि भव्य रूपमा यसरी नै मनाएका थियौँ। र आज चाहिँ हामीले यो कार्यक्रममा चाहिँ साहित्यमा पनि विद्यार्थीहरूसँग साहित्यको कुरा भनेर, संस्कृतिको कुरा भनेर एउटा स्लोगन बनाएरै नानीहरूलाई कम्तीमा पनि हामीले साहित्यिक विधाका प्रख्यात व्यक्तिहरू ल्याएर नानीहरूसँग साक्षात्कार गराउँदाखेरि चाहिँ हामीलाई गुणस्तरीय शिक्षा ल्याउनुमा थप टेवा पुग्छ भन्ने उद्देश्यले हामीले आज यो कार्यक्रम राख्यौँ।
तपाईँ त एक युवा पनि हुनुहुन्छ होइन? जस्तो अब अहिले विद्यार्थीहरूले गाउने सय थुङ्गा फुलका हामी भनेर भनिराख्दा यसलाई के तपाईँले साक्षात गर्नु खोज्नुभएको हो?
वास्तवमा यो कुराहरू चाहिँ कतिपय कुराहरू शब्दमा मात्रै सीमित छ। त्यसलाई हाम्रो कमजोरी पक्ष भनेको, हामी सबैको कमी कमजोरी भनेको चाहिँ यसलाई हामीले व्यवहारमा उतार्न सकेका छैनौँ। जुन कुरालाई चाहिँ हामीले व्यवहारमा व्यावहारिक रूपमा चाहिँ देखाउनुपर्छ भनेर मैले यो कार्यक्रमहरू आयोजना गरिरहेको छु। र यस्तै खालका कार्यक्रमहरू हाम्रा नानीहरूको भाषा, संस्कार, संस्कृति र नानीहरूको जात जातिलाई लक्षित गरेर अन्य कार्यक्रमहरू पनि विद्यालयले मनाउँदै जानेछ।
हजुर, अब अहिले धेरै अब जनताहरू चाहिँ अहिले राजनीतिक पार्टीहरूप्रति असन्तुष्ट छ। परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन होइन? मुलुकको यो संविधानले निर्धारित प्रदत्त दिएको अधिकारहरूलाई लागू गरिएको छैन भन्छ। तपाईँ त एउटा देवानको छोरो हुनुहुन्छ, यो लिम्बू र राई बिचमा एउटा पर्नु नै हुन्छ होइन? तर यसरी एउटा लिम्बूहरूकै समुदायको ठुलो जनसङ्ख्या भएको ताप्लेजुङ पाँचथरहरूमा नै कुनै पनि लिम्बू मेहरहरूले यो काम गर्नु नसक्दा तपाईँ एउटा देवानको छोरो, एउटा प्रधानाध्यापक भएर यो गर्दा चाहिँ आफूलाई यहाँको याक्थुङ स्थानीयवासीहरूले कस्तो खालको केही रियाक्टहरू छ कि छैन?
यो चाहिँ एकदमै यहाँको समुदायहरू अत्यन्तै धेरै यो कार्यक्रममा, यो क्रियाकलाप विद्यालयले हरेक यो मात्र होइन, अन्य विविध क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि सम्पूर्ण अभिभावकहरू अत्यन्तै धेरै खुसी हुनुहुन्छ। मैले विद्यालयमा राजनीतिभन्दा धेरै टाढा हेरेको छु। विद्यालयमा पहिलो नम्बर भनेको विद्यालय भनेको एउटा शान्ति क्षेत्र हो। यहाँनिर कुनै राजनीतिक दबाब हुनु हुँदैन, यहाँनिर कुनै जातीय दबाब हुनु हुँदैन, यहाँ कुनै भाषिक दबाब हुनु हुँदैन। स्वतःस्फूर्त रूपमा विद्यालय भनेको निश्चिन्त रूपमा विद्यार्थीहरूको पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई उनीहरूले प्राप्त गर्ने वातावरण विद्यालयले कायम गराउनुपर्छ भन्ने हो मेरो मान्यता। र अहिले हजुरले सोध्नुभएको कुरामा जस्तै म एउटा याक्खा समुदायबाट बिलोङ्स गरिरहेको छु, तर यहाँनिर म अब एउटा यो लिम्बूहरूको चासोक तङ्नाम यसरी विद्यालय स्तरमा मैले भव्य मनाइराख्दाखेरि वास्तवमा यो संविधानले प्रत्यायोजन गरेको अधिकारहरूमा हामीले चाहिँ अन्य जात जातिको संस्कार संस्कृतिलाई पनि अपनत्व गर्नुपर्छ है भन्ने सन्देश पनि मैले यही विद्यालयबाट दिन खोजेको।
यसबाट अरू अरू विद्यार्थीले पनि यो पाठ सिक्नु अघि यहाँ पूर्व हाम्रा प्रमुख अतिथि मनु मन्जिल, मूर्धन्य साहित्यकार, अब यहाँ अरू अन्य ज्यूहरूले पनि यो कुरालाई चाहिँ यो पाठशालाबाट सिक्नुपर्छ भन्ने खालको दियो।
हजुर हजुर हो, हजुर हजुर
त्यसमा तपाईँलाई त्यसको श्रेय भोलिको दिनमा आउँछ आउँदैन होला?
हजुर हजुर होइन, अब मैले चाहिँ यस्तो हो सर, अब मलाई यो जति पनि गतिविधिहरू गरिराखेको छु, जति पनि कार्यक्रमहरू मैले सञ्चालन गरिराखेको छु, यसले मलाई सबै कुरामा धन्यवादको श्रेय आओस् भन्ने पनि हुँदैन। तर मलाई चाहिँ जति गर्छु मनदेखि गर्छु, म आफैले आफैलाई आत्मसन्तुष्टि तुल्याउनका लागि चाहिँ यो कार्यक्रमहरू गरिराखेको छु। उहाँहरूले मलाई राम्रो भन्नु हुँदाखेरि म हौसिएर माथि जाने पनि होइन र नराम्रो गर्नुभयो भन्दाखेरि म निरुत्साहित पनि हुँदिनँ। तर म जति पनि विद्यालयमा यस्ता गतिविधिहरू कार्यक्रमहरू गर्छु, यी सबै हाम्रा यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरेरै गर्छु। मैले यो चाहिँ विद्यालयको प्रधानाध्यापक हुँदै गर्दाखेरि सम्पूर्ण विवश समिति शिक्षक साथीहरूसँग म बसेर प्रणय गरेको छु र म आफैले पनि विद्यालयको गतिविधिमा यदि विद्यालयको वातावरण खलबल्याउने कुनै पनि गतिविधिहरू गर्दिनँ। जति विद्यालयमा रहेर मेरो कार्यकाल जति रहन्छ, म रहिन्जेलसम्म चाहिँ विद्यालयमा विशुद्ध रूपमा पठन पाठन विद्यार्थीहरूको भविष्यलाई मैले जोडेर हेरिरहेको छु।
अर्थात् पछिल्लो पुस्तामा हाम्रा पुस्ताहरू चाहिँ पश्चिमा संस्कार संस्कृति, पश्चिमा जीवनशैलीहरूमा परिवर्तन गर्दा आफ्नो मौलिकता हराइजाँदा सामुदायिक विद्यालयबाट गुणस्तरीय शिक्षा सँगसँगै साहित्य मार्फत एउटा मानसपटल सबैको बुझ्न, साहित्यकार भनेको ऊ आफूले भन्दा पनि यो प्रकृति विशाल कुरोलाई सोचेर एउटा आफ्नो विचार, आत्माको मनका कुराहरू भावनामा बग्ने एउटा साहित्य जीवन र जगतको दर्पण हो भन्छ नि होइन? त्यो मार्फत पनि सांस्कृतिक पनि साहित्य सँगसँगै आफ्नो मौलिकता र यथार्थको धरातलमा एक सचेत नागरिक बनाउनुपर्छ र बन्न सक्छ भन्ने यहाँको बुझाइ हो।
हो, मेरो एकदमै बुझाइ, किनभने नानीहरू भनेको अहिले पढेर पढाइमा मात्रै नानीहरूलाई हामीले सबै कुरामा फोकस गरियो भने नानीहरूले बाहिर ज्ञान हामीले चाहिँ नानीहरूलाई के अरे 24 घन्टा पढाइमा मात्रै हामीले नानीहरूलाई अभिरुचि दिलाउनु हुँदैन। नानीहरूलाई पढाइमा मात्रै प्रेसर पनि दिनु हुँदैन। सँगसँगै पढाइ सँगसँगै नानीहरूको हाम्रो अथवा नानीहरूको हाम्रै ठुलोहरूको सबै अभिभावकको, शिक्षकको, यहाँको सबै समुदायकै पनि के हुन्छ भने पढाइ सँगसँगै नानीहरूलाई चाहिँ अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि अत्यन्तै धेरै सक्रिय बनाएर लानुपर्छ।
हजुर, हो त। अब तपाईँले यो कुरा भन्दै भने मौलिक संस्कार संस्कृति मात्रै नभएर पछिल्लो पुस्तामा रूपान्तर गर्दै जाँदा डिजिटल युगमा चाहिँ अब प्राविधिक कुराहरूमा चाहिँ शिक्षाको गुणस्तरमा चाहिँ युवा विचारबाट चाहिँ कसरी शिक्षालाई अगाडि लानुहुन्छ?
हो, अब यो भनेको योभन्दा पहिला परम्परागत शैलीमा जुन हाम्रो संस्कृतिहरू हामीले यहाँको रहनसहनहरू मनाइराखेका थियौँ, अहिलेको आधुनिक युग सँगसँगै यसलाई पनि परिमार्जित गरेर अब हाम्रो संस्कार संस्कृतिलाई हामीले एउटा व्याख्यात्मक शैलीमा भन्दाखेरि पनि यसलाई चाहिँ एउटा देखाएर प्रस्तुति गराएर प्र्याक्टिकल्ली नै व्यावहारिक पाटोबाट नै जोडेर, अब थ्योरिटिकल्ली कतिपय कुराहरू भनेको हाम्रो मनस्पटलमा धेरै बेर नरहन सक्छ, तर हामीले जब प्र्याक्टिकल्ली व्यावहारिक रूपमा यी कार्यहरू गरिन्छ यो चाहिँ हाम्रो लामो समयसम्म मनस्पटलमा रहिरहन्छ र हाम्रा नानीहरूले पनि यी कुराहरू चाहिँ अहिले जुन यहाँ साहित्य र संस्कृतिसँग जोडिएका यी कुराहरू छ, यो कुरालाई हाम्रा नानीहरूले पनि पछि जीवन पर्यन्त सम्झिरहन्छ भन्ने मलाई चाहिँ म आफैले आत्मविश्वास लिएको छु र नानीहरूले ती कुराहरू सम्झिन्छ भन्ने लागेर नै अहिलेको डिजिटल युग सँगसँगै नानीहरूलाई डिजिटल युगमा पनि नानीहरूलाई एकदमै धेरै जेनेरेट गर्दै जाने सँगसँगै हाम्रो डिजिटल युग आयो भन्दैमा हाम्रो संस्कार संस्कृतिलाई पनि बिर्सिनु हुँदैन है भन्ने सन्देश चाहिँ मैले दिएँ।
प्र्याक्टिकल्ली, अब थ्योरिकल्ली कामकाज लाग्दैन भन्ने, अर्थात् एउटा सिकाको दुईवटा पार्ट, एउटा मौलिकताको धरातलमा पनि लैजाने, रुट जडतामा जाने भने अर्को परिवर्तनको नयाँ उत्तर आधुनिकतावादलाई पनि अङ्गीकार गर्दै जाने।
हजुर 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 हो, त्यो दुइटै कुरालाई एउटा चेक एन्ड ब्यालेन्समा मैले चाहिँ लानु खोजेको। हामी सम्पूर्ण यहाँनिर विद्यालयको टिमहरू मिलेर यसलाई चाहिँ हामीले सबैले अपनत्व गराएर सम्पूर्ण समुदायलाई लक्षित गरेर अब यसलाई चाहिँ हामीले चाहिँ एउटा आधुनिक सँगसँगै वैज्ञानिक ढङ्गबाट पनि जानुपर्छ, अनि मात्र हाम्रा नानीहरू चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीसँग भिज्न सक्छ भन्ने अभिप्रायले नै हामीले खासमा यहाँनिर आज मुन्दुमी गायकहरू बोलाएका छौँ। त्यस्तै गरेर साहित्यिक क्षेत्रको त हामीले मूर्धन्य व्यक्तिहरूलाई बोलाएका छौँ।
हजुर, मनु मन्जिलजी जस्ताहरू व्यक्तित्व, मल्लभद्रज्यूहरू कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
वास्तवमा मनु मन्जुलजी जस्ता, हजुर हो, उहाँहरूलाई पनि बोलाएर चाहिँ वास्तवमा हाम्रा यी नानीहरूलाई उहाँहरूसँग साक्षात गराउँदाखेरि डिजिटल युग त छँदैछ, त्यो सँगसँगै उहाँहरूलाई पनि अहिले जोडेर कम्तीमा पनि नानीहरूले केही कुरा सिकोस् भन्ने नै हो सर।
हस्, भन्दा भन्दै अन्त्यमा यो हाम्रो यम्बु च्यानल हेरिरहनु भएको दर्शक माझ एले तङबे 5084औँ चासोक तङ्नामबारे केही विस गर्न चाहनुहुन्छ कि?
हस्, ल सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्ते। अहिले यो हाम्रो यो किराँतहरूको अहिले उधौली पर्व अन्तर्गत हाम्रो चासोक तमनाम यो ठाउँ ठाउँमा मनाइराखिएको छ। यो हाम्रो भाषा संस्कार भन्ने कुरा, संस्कृति भन्ने कुरा यति ठुलो कुरो रहेछ। भाषा हराइयो भने हामीले आफ्नो संस्कृति हराउँछौँ, संस्कृति हराइयो भने पहिचान हराउँछौँ र पहिचान हराइयो भने सभ्यता नै हराइँदो रहेछ मेरो बुझाइमा। त्यसले गर्दाखेरि यो भाषा संस्कार संस्कृति र पहिचानलाई हामीले एकमुष्ट एउटै पाटोमा ल्याउनुको लागि चाहिँ यस्ता कार्यक्रमहरूमा हजुरहरू पनि गइदिनुहोस्, हजुरहरूले पनि अझै सक्रिय रूपमा यसलाई सञ्चालन गरिदिनुहोस्। तपाईँहरूका छेउछाउका अन्य कुनै सामुदायिक विद्यालय होस् या संस्थागत विद्यालय होस्, यसको लागि हजुरहरूले पनि उत्प्रेरणा जगाइदिनुहोस्, ताकि हाम्रा नानीहरूले अझै धेरै संस्कार संस्कृतिको बारेमा चाहिँ विकसित होस्, उनीहरूलाई ज्ञान अझै बढी आओस्। अहिलेको यो जुन मोडर्न टेक्नोलोजीले नानीहरूलाई चाहिँ अहिले बिस्तारै कमजोर बनाइसकेको छ, हाम्रो संस्कार के हो भन्ने कुरा बिर्सिँदैछ, त्यसलाई चाहिँ पुनर्ताजगी गर्नुको लागि यस्ता कार्यक्रमहरू चाहिँ हजुरहरूले पनि बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि गरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।